नमस्कार, म देवीराम खनाल। प्रथम त देशका भावी कर्णधार युवा जेनजीहरूले यो राज्य सञ्चालक सरकारले सामाजिक सञ्जालहरू मिडियामाथि लगाएको प्रतिबन्ध गरेको बन्द के अरे सरकारले बन्द गराएको कारणले आघात भयो हामीलाई, हाम्रो भविष्यमाथि नै चाहिँ चोट पर्यो भनेर त्यसको विरोध स्वरूप शान्तिपूर्ण तरिकाबाट जेनजी टिम एउटा चाहिँ नि भनौँ न 28 वर्ष मुनिका भनेको छ। अब चाहिँ नि कतै के 1990देखिका यतापट्टि जन्मेका भनेको छ भने कतै चाहिँ नि 28 वर्ष मुनिका भनेको छ, त्यस्तोलाई भन्दो रहेछ जेनजी टिम। ती युवाहरू 28 वर्ष मुनिका त्यस्ता युवाहरूले विरोध स्वरूप गरेको प्रदर्शनमा यो क्रूर तानाशाही, यो ज्यान मारेर नै राजनीतिमा ज्यान मारा भएर 14 वर्ष जेल भुक्तेर निस्केको सरकारको प्रमुख भएको चाहिँ यो सरकारले ज्यानमाराको सजाय भुक्तेको प्रमुख भएको सरकारले ज्यान मार्नलाई त कुनै किसिमको चाहिँ के चाहिँ कुनै किसिमको उसलाई चाहिँ दुःखै अजिलै भएन। भडाभड निर्देश गरेर गोली प्रहार गर्न लगाएर आज चाहिँ हिजोको दुःखद घटना, देशभरि भएको आन्दोलन र काठमाडौँमा भएको आन्दोलनमा अहिलेसम्मको रेकर्ड अनुसार 19 जनाले शहादत गोलीबाट, ती आततायी निर्देशकहरूको आदेशमा पुलिसहरूको गोली, प्रहरीको गोलीबाट ती मान्छेहरू मरेका होइन, ती होनहार देशका भावी कर्णधारहरूले ज्यान गुमाउनु परेको अवस्था होइन। 19 जना भनेको छ अहिलेसम्मको। अब त्योभन्दा 350 बेसी त चाहिँ घाइतेहरू छन्, हस्पिटलमा छन्, उनीहरू कति क्षति हुने हो, कति चाहिँ गुमाउनु पर्ने हो उनीहरूले, त्यो किसिमको चाहिँ अवस्था जुन सिर्जना भयो हिजोको दिनमा। अब चाहिँ यस विषयमा म ती होनहार युवाहरू जसले एउटा चाहिँ नि देशको सपना बोकेर आफ्नो चाहिँ नि सरकारले गरेको रवैयालाई दुईटा रवैया भनेका छन् उनीहरूले। एउटा भ्रष्टाचारबाट उन्मुख, भ्रष्टाचारबाट लिप्त, भ्रष्टाचार उन्मुख सरकार, यसका विरुद्धमा, यो भ्रष्टाचारका विरुद्धमा र एउटा सामाजिक त्यस भ्रष्टाचारका विरुद्धमा बोलेर चाहिँ सामाजिक सञ्जालहरू मार्फत त्यो बाहिर ल्याएको हुनाले तिनीहरूमाथि गर्न लागेको प्रतिबन्धका विरुद्धमा त्यसले त चाहिँ नि त्यो मात्रै नभएर सबैतिर ब्यान्ड गरिदियो, स्टुडेन्टहरूको पढाइमा समेत ब्यान्ड गरिदियो। यहाँ त अनलाइन पढाइको कुराहरू छ आजभोलि होइन। त्यो भावनाले यो ठुलो आघात भयो, हाम्रो चाहिँ भविष्य अन्धकार भयो भनेर विरोध प्रदर्शन शान्तिपूर्ण गरेकोलाई दमन गरेर यो क्रूर तानाशाही हत्यारा ज्यानमारा सरकारले, किनभने सुरुवातै जन्मेकै ज्यान मारेर यो चाहिँ सरकारको प्रमुख, अनि त्यहाँबाट जाने उसले त केही उनै छैन ज्यान मार्न त निर्देशन दिने रहेछ। अब त्यहाँदेखि लट्ठकहरू त्यस्तै हुँदा अब उनीहरूले अब निर्देशन मान्नु पर्यो होला, अब आतङ्कमा अब ज्वरो हुन्छ त्यहाँ चाहिँ त्यो भवितव्यले त्यस्तो हुनु पुग्छ। अब यसरी चाहिँ के त भन्दाखेरिमा त्यति 19 जनाको जुन ज्यान गुम्न गयो सरकारको क्रूर दबा त्यो उसले रवैयाबाट, एउटा तानाशाही तरिकाबाट गोली प्रहार गरेर त्यतिले ज्यान गुमाएकोमा प्रथम त म के त भन्दाखेरिमा हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि अब अरू जुन घाइते छन् 350 बेसी भनिरहेछ, त्यत्रा घाइतेहरू हस्पिटलमा छन्, तिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र यी चाहिँ नि सबैका गार्जियनप्रति, आफन्तजनहरूप्रति म सहानुभूति, सद्भाव एउटा चाहिँ नि व्यक्त गर्न चाहन्छु। र अर्को के भन्न चाहन्छु भने अब यी चाहिँ नि यी क्षति भुक्तेका मान्छेहरूप्रति अथवा मृत्युवरण गर्न पुगेका एउटा सच्चा माग लिएर अगाडि शान्तिपूर्ण आन्दोलनमा निस्केकाहरूलाई दबाएर यत्रो चाहिँ क्षति गराएका ती क्षति भुक्तेकाहरूप्रति यो राज्यले क्षतिपूर्तिको व्यवस्था गरोस्। ती गार्जियनहरू, तिनको अवस्था के छ, तिनको स्थिति के छ, तिनीहरूको चाहिँ नि तिनीहरूको भरण पोषण गर्ने नै चाहिँ नि भावी सन्ततिलाई समाप्त गरिदिएपछि उनको जीवनचर्यामा पनि आघात भयो। त्यसो हुँदाखेरिमा यिनीहरूलाई क्षतिपूर्तिको व्यवस्था यो सरकारले गरोस्। र जो चाहिँ नि अहिले चाहिँ नि घाइते अवस्थामा त्यहाँ चाहिँ नि हस्पिटलाइज छन्, तिनीहरूको निःशुल्क उपचारका साथै तिनीहरूको चाहिँ नि सम्पूर्ण जिम्मेवारी सरकारले लिएर हैन तिनको स्वास्थ्य उपचार गरिदियोस् भन्ने माग पनि म राख्न चाहन्छु। र साथसाथै अब यसै क्रममा अब यो किन भयो भन्ने कुरा हामी सबैलाई जगजाहेर त छ। मैले अघि भने दुईटा कुराको कारणले यी युवाहरू जागेका हुन्। एउटा चाहिँ नि अति भयो, अति यहाँ चाहिँ जति कराए पनि, जुन क्षेत्रबाट आवाज उठाए पनि यो सरकार भ्रष्टाचारमा लिप्त भएको सरकारले आफ्नो चाहिँ नि के अरे चाहिँ गतिलाई चाहिँ नि पछाडि ब्याक भएन, अगाडि बढ्दै गरेको नमुना प्रमाणहरू दिनानुदिन हामीले चाहिँ जगजाहेरी छ। यसमा विश्लेषण व्याख्या यो भनिरहन परेन, सबलाई थाहा छ। अब त्यस पछाडि गएर त्यसका कारणले आक्रोशित भएको है, फेरि जड त्यहाँ हो। ज्वरो किन आयो मैले बेला बेलामा भन्छु, ज्वरो मान्छेलाई यसै आउँदैन। ज्वरो आयो भनेदेखि त्यसको कारण हुन्छ, रुट कजमा जानुपर्छ भन्छु नि, हो त्यही हो। रुट कज भनेको भ्रष्टाचारमा लिप्त उन्मुख आजसम्म देशलाई चुलुम्म डुबाएका उनै अनुहार म्युजिकल चेयर गराएर चाहिँ नि पालै पालो आसीन हुँदै जनतालाई चाहिँ दमन गर्दै जनताबाट लुट्दै देशको सम्पत्ति लुट्दै आफ्ना सन्तान सन्ततिहरूलाई चाहिँ रजाई एउटा राजसी तरिकाले आफ्नो बसाइ आफ्नो व्यवस्था आफ्ना सन्ततिहरूको लागि त्यही तरिकाको चाहिँ जुन गरे त्यसैको आक्रोश हो यो। त्यसको आक्रोश चुलिएको थियो र त्यो आक्रोश चुलिएकोलाई छताछुल्लो भयो चारैतिर भनेर त्यो मिडिया बन्द गरिदिए त छताछुल्लो कहाँबाट गर्छन् भनेर तानाशाही रवैया यो क्रूर यो हत्यारा सरकारले लियो र त्यसैको परिणाम यो भएको हो। यो कारण त्यही हो। यो धेरै नै दुःखदायी घटना भयो। यो राष्ट्र चाहिँ नि अहिले निकै नै चाहिँ मतलब चाहिँ राष्ट्रिय यो नेपालीहरू जनताहरू सारा दुःखमा छ। अहिले होनार युवाहरूले ज्यान गुमाए। एउटा चाहिँ नि मतलब चाहिँ नि अब उता 350 भने कम सङ्ख्या त्यत्रो कति जाने हुन् त्यसबाट, कति क्षति हुने हो त्यो छ, स्वास्थ्य लाभ कति हुने हो, अङ्गभङ्ग कति हुने हुन् भन्नाले यो क्रूर तानाशाही सरकारले अविलम्ब अब यहाँ सुनिन्छ गृहमन्त्री राजीनामा, यो टपरटुया तालले हुँदैन। यो तानाशाही सरकारले प्रमुखले नै राजीनामा दिनुपर्छ। राजीनामा राजीनामा राजीनामा, त्योभन्दा अर्को विकल्पै छैन। त्यस पछाडि अब यस पछाडिको के त, यस पछाडिको सोल्युसन के हो भन्दाखेरिमा अब चाहिँ नि नयाँ फियर पर्सनालिटी एउटा चाहिँ नि पार्टीमा भएका, पार्टी बाहिर भएका, राष्ट्रिय चाहिँ नि एउटा चाहिँ नि मेन लाइनबाट चाहिँ नि अहिलेसम्म नडगमगाएर आफ्नो चाहिँ नि चरित्रदेखिबाट सम्पूर्ण तरिकाले ठिक ढङ्गले चलेका, चलाउन सक्ने सामर्थ्यवान मान्छेहरूको एउटा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाएर त्यस पछाडि त्यो सरकारले मिड टर्म इलेक्सन गराउनुपर्छ। अब यो हत्यारा सरकारलाई चाहिँ भजिरहेर अब जनताले चाहिँ नि सन्तुष्टि पाउँदैन, अपेक्षा गर्ने ठाउँ पनि छैन। अब चाहिँ नि जनचेतना र जनजागरुकता बढिसक्यो, यत्र क्षति भइसक्यो। अब के भनिरहेछन् ती घाइतेहरूको पनि कुरा आइरहेको छ कि अब हामीहरू घाइते अपाङ्ग यस्तो गरिसक्यो, अब हामी यस्तैमा पनि भोलिबाट हाम्रो आन्दोलन बिसिन्न, यिनीहरूलाई चाहिँ नि ठेगान नलाइकन यिनीहरूले भ्रष्टाचार गरेर सर्वस्व गरे देशलाई, यिनलाई ठेगान नलाइकन यो देशले काँचुली फेर्दैन, हामी समाप्त भए ठिक छ, तर चाहिँ नि हामी आन्दोलन छोड्दैनौँ भनेर ती घाइतेहरूको तर्फबाट अभिव्यक्ति दिएको पनि देखेँ। आज चाहिँ चारैतिर सबै दलका धेरै मान्छेहरूले पनि, इभन सत्ता सञ्चालक प्रधानमन्त्रीको दलका मान्छेहरू नेताहरूबाट पनि के अरे यो सरकारले चाहिँ तुरन्त रिजाइनेसन गर्नुपर्छ, यो जिम्मेवारी लिनु पर्यो यसको यत्रो भनेर त्यो कुराहरू चाहिँ मतलब चाहिँ अभिव्यक्ति दिएको पाइयो। अरूले त धेरैले सबैले भनेकै छ। भन्दाखेरि अब सोलुसन भनेको त्यही हो। अब यो सरकार बहिर्गमन हुन जरुरी छ, राजीनामा दिएर र चाहिँ नि मिड अब चाहिँ के छ भने त्यो राष्ट्रिय चाहिँ व्यक्तित्वहरू मिलेर पार्टीका हुन् अरू मतलब छन् नि त, एकदमै निष्कलङ्क व्यक्तित्वहरू जो छन् त्यस्ता मान्छे जसले सक्छन् गर्न भन्ने छ, जसको चरित्र ठिक छ, जसको विचार ठिक छ, त्यस्ता मान्छेहरूलाई जिम्मेवारी दिएर के त भन्दाखेरिमा सरकार एउटा चाहिँ नि मतलब चाहिँ अन्तरिम सरकार त्यस्तो खालको बनाएर त्यस पछाडि चाहिँ के त भन्दाखेरि त्यसले चाहिँ नि गएर चाहिँ नि इलेक्सन, मिड टर्म इलेक्सन गराएर के अरे उसलाई के अरे ह्यान्डओभर गर्ने परिपाटी निर्वाचितलाई, त्यो पनि कार्यकारी पावर सहितको निर्वाचित हुनु पर्यो। त्यो पनि अबको त्यो खाका जुन आइरहेछ माझेर सबैतिरबाट, त्यो अनुरूपको खाका बनाएर छलफल गरेर त्यो ढङ्गको चुनाव गराएर ह्यान्डओभर गर्ने तरिका अपनाउनु पर्ने हुन्छ। अब रह्यो कुरा, अब यहाँभित्र छानबिन आयोग बनाऊँ, अब यो कसरी कसरी भयो, यो 15 दिनभित्र उ गर्ने, त्यो पेस गर्ने, यहाँ त्यहाँ यस्ता यस्ता यिनी यस्ता आजसम्म आयोग बनेका, समिति बनेका, एउटा रविलाई आयोग बनाएर गरेको त्यो रविको चाहिँ बाहेक होइन, त्यही पनि सिद्ध नभएको चिजलाई लखेटेको बाहेक अरू सार्वजनिक अरू प्रतिवेदनहरू कार्यान्वयन कहीँ भएको छन्? सर्वोच्च अदालतले निर्णय गरे निर्णयहरू कार्यान्वयन भएको छन्? यिनी त राजा महाराजा भन्दा पनि कहाँ कहाँ यिनी त चाहिँ आफूलाई त चाहिँ त्यहाँ माथि प्रस्तुत गराएका छन्। यी हत्याराहरूले हत्या गरेर आएका यिनी चाहिँ रगतको आहलमा डुबेर डुबाएर आएकाले त चाहिँ हत्या गर्न, रक्ताम्य पार्न त चाहिँ केही खिद्री ख्यासै मान्दो रहन्छ, केही दुःखै मान्दो रहन्छ जतिखेर पनि, चाहे त्यो चैत 15 को घटना होस्, सुन्यो त्यो पनि के त भन्दाखेरि प्राकृतिक रूपले भएको भवितव्यमा भएको र सुनियोजित तरिकाले राज्यले। अब हिजोको कुरालाई पनि भनौँ न, चैत 15 को कुरालाई पनि भनौँ, के त भन्दाखेरि एकदम छतमा सिभिलमा पुलिसहरू अश्रु ग्यासहरू राखेर त्यहाँबाट त्यो मञ्च बनाएकोमा चाहिँ प्रहार गरेर अश्रु ग्यासहरू फालेर बिथोलेर अनि अब जनआक्रोश फैलाइदिएर आफ्नै मान्छे घुसपेट गराइकन ढुङ्गामुढा गराएर आगजनी गराएर अनि चाहिँ नि त्यसलाई चाहिँ धपाएको हो भन्ने कुरा, त्यसमा पनि राज्य पक्ष जिम्मेवार छ। त्यो घटनामा दुईजना मान्छे मरेका छन्, त्यस छानबिन हुनु पर्यो, आयोग गठन गरेर भनेर भन्नेमा आयो राज्य तयार भएन नि, किनभने त्यसैले गरेको कारणले हो भन्ने त दुनियाँलाई थाहा छ नि त। अब हिजोको घटनाको कुरा लिउँ, हिजोको घटनाको कुरामा पनि के देखेँ मैले भनेपछिलाई ती जेनजी टिमका चाहिँ होनहार युवाहरूको त जमात चाहिँ ठुलै थियो, उनीहरू चाहिँ के अरे शान्तिपूर्ण तरिकाले अगाडि त्यहाँ तिनीहरूलाई जस्तो नयाँ बानेश्वरको हामीले आन्दोलन गर्ने ठाउँमा हामीले देख्छौँ त्यहाँ चाहिँ बार लगाएर छेकेर त्यहाँबाट अगाडि बढ्न नदिने अवस्था पहिलेबाट निर्माण थिए। तर हिजो जान दिए, त्यहाँ सहज रूपले गए तिनीहरू। अगाडि गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ के अरे त्यहाँ प्रतिनिधि सभाको हल अथवा त्यसमा इन्टरनेसनल कन्फरेन्स हलको गेटमा गएर गेटबाट पनि छिर्ने अवस्था भइसकेपछि अनि त्यहाँ चाहिँ गोली अर्थात् जनमानसलाई चाहिँ उग्रतामा पुर्याउनु दिने, त्यसपछि के गर्ने, एक्सन गरेर चाहिँ नि तिनीहरूलाई चाहिँ नि सिद्ध्याइदिने राज्यको नीति त त्यो देखियो नि त। नत्र भनेदेखि शान्तिपूर्ण गर्छौँ भनेर आह्वान गरेका थिए, जहाँ जहाँसम्म चाहिँ नि थियो त्यहाँ रोक्ने, त्यहाँबाट अगाडि जान नदिने गरे भए कसरी हुन्थ्यो र, त्यहाँ कसरी छिर्न पुग्थ्यो, त्यहाँ जान कसरी सके भन्दाखेरि त्यो त डिजाइनले यस्तो गर्ने यस्तो गर्ने यस्तो, यो राज्य त अपराधी रहेछ यो सरकार सञ्चालकहरू त। अब यसमा सबभन्दा पहिले त काङ्ग्रेसले कुरा त अलिकति ल्याएको छ। काङ्ग्रेसले यस्ता तानाशाही कम्युनिस्ट सरकारलाई साथ दिएर काँधमा बोकेर बसिरहन उपयुक्त छैन। सबभन्दा पहिले काङ्ग्रेसले यसलाई सरकारबाट बहिर्गमनको कुरा गर्नु पर्यो र चाहिँ त्यो अनि त्यसलाई चाहिँ के भन्नु पर्यो भनेपछिलाई यसलाई चाहिँ नि यो अहिलेको चाहिँ यो आतङ्ककारी हत्यारा सरकार प्रमुखलाई रिजाइनेसन गराउनु पर्यो र त्यो मैले अघि भने त्यो अनुरूप अगाडि जानु पर्यो। यो त खाका बनाउँदै यसले त यही जाने रहेछ, अरू के जाने छ? जसरी हुन्छ भ्रष्टाचार गर्ने, जसरी हुन्छ कुम्ल्याउने, विदेश लगेर पैसा थुपार्ने, जनताका छोराछोरीलाई चाहिँ राहत होइन आहत गराउने, कहीँतिर पनि केही कुराले पनि खेलबाडको रूपमा लिने। अस्ति त्यहाँ चाहिँ गाडीले हानेर आफ्नै प्रदेशको मन्त्रीले गाडीले हान्यो एकजना भर्खरकी चाहिँ नि भनौँ न 11 वर्षकी के नानीलाई, अनि चाहिँ लडिन् तिनी। अब प्रधानमन्त्रीले लौ किन यस्तो, अब कमसेकम ऊ भाग्न नपर्थ्यो मन्त्री, त्यहाँ बसेर उसको उपचार गर्न पर्थ्यो, लग्न पर्थ्यो हस्पिटल, त्यति पनि गरेन मानवीयता भन्ने इस्यु उठ्दा प्रधानमन्त्रीको जवाब यस्ता त हुन्छन् केही होइन, यो त त्यो त केही हुन्न होला त, गाडीले मान्छे हान त केही हुन्न, गोलीले हानेर यत्र मार्न सक्नु मार्ने आँट भएलाई त्यस्तो जवाब त के हुने र? जनताप्रति गैर जिम्मेवारी भएको भएन। यो कुनै मान्छे हो, मान्छेले बोल्ने भाषा हो यो, हर क्षेत्रमा यस्तै छ। अहिले पनि त्यही कुरोहरू अब जस्तो यत्र हत्या भएको छन्, यत्र त्यो भएको छन् होइन, तर पनि अझ के छ भन्दाखेरि आडम्बरी कुरा पनि आइरहेको छ प्रधानमन्त्रीबाट। जस्तो के आएछ भन्दाखेरिमा एउटा चाहिँ यो सामाजिक सञ्जालको चाहिँ एउटा कम्पनीले अब जुन आएर सूचीकृत हो भनेर भनेको थियो, त्यसलाई हामी हुन्नौँ, भन्ने जवाब पठाएको छ। यस्तो गैर जिम्मेवारी कुरा गर्ने हो एउटा राष्ट्रको स्वतन्त्रतामाथि? अनि यस्तो पत्र आफ्नो व्यवहारप्रति, आफूले गरेको व्यवहारप्रति। सबै आफू जस्ता अपराधी छैनन्, आफू जस्ता मोरल गिरेका सबै छैनन्, मोरलवाला पनि छन् नि, कम्पनी सञ्चालक, विदेशी मित्रहरू सारा। अनि उनीहरूले लत्रु पत्रु हाम्रो यहाँ आएर झाडु बढारू हो, हामीसित हामीले जे भन्छौँ त्यही गर, हामीले जे सुन्न सक्छौँ त्यही बोल, हामीले जे पढ्न सक्छौँ लेख्न सक्छौँ त्यही, मतलब जे पढ्न सक्छौँ त्यही लेख। अब त्यही भन्नको निम्ति भनेपछि उसले बुझेन कुरा, यसले स्वतन्त्र रूपले मिडियाहरूलाई सञ्चालन गर्नमा रोक लगाएको भनेर कसले बुझेन? अनि चाहिँ त्यहाँबाट आएर सरेआम ल ल ल गरेन, ल गरेन, उसले उ गर्यो, तर पनि फेरि पनि आडम्बर नदेखाइकन उसलाई के गरेर ल्याएर जनता यहाँ आक्रोशित भयो, जनता क्षति भयो, अब उसलाई ल्याएर हामीले चाहिँ उसलाई चाहिँ सम्मानपूर्वक त फेरि आउँछ नि कुराहरू त, त्यो त छैन। यो तानाशाही सरकार प्रमुखको भनाइ त त्यो आयो नि, ललकार्या जस्तो कुरा, हाम्रो राष्ट्रियता स्वाभिमानको निम्ति त्यस्तो। हिजो चाहिँ नि यिनी जेनजी टिमहरूले चाहिँ नि आन्दोलन गर्दा पनि त्यही थियो प्रधानमन्त्रीको भाषा, राष्ट्रियता स्वाभिमानको निम्ति राज्यले अपनाएका चाहिँ नि आफ्ना हत्कण्डा स्वतन्त्रताका लागि त्यसमा चाहिँ नि कसैले बाधक बन्नुहुन्न, कसले उचालेको छ, जेनजी टिमले यस्तो यसो भन्दै भन्दै गरे अवस्था पनि सुनेको छैन कि सकारात्मक भन्ने कुरो कहीँ छँदै छैन। राष्ट्रका जनताहरूमाथि एउटा गार्जियनसिप र चिन्तन मनन र परेको दुःखमा चाहिँ नि मतकेता सहमति त छैन। जसरी हुन्छ दबाएर आक्रा आफू चाहिँ नि आफ्नो बाटो चल्ने प्रधानमन्त्रीको नियति त त्यही त देखियो के र। सुधारको त प्रयत्न भएको त कहीँ एउटा खुड्किलो देखिएको छैन। चाहे इम्बोस नम्बर भनौँ लुट्नको लागि गरे भन्ने जस्टिफाइड छ नि, 400-500मा हुने चिज किन 3000, 3500, 3600 लुट्नलाई? अनि त्यसमा चाहिँ नि जनता आक्रोशित छ, यो गरिरहेछ, फेरि त्यतै गइराखेको छ। मन्त्रीहरू चार्जमा छ, छानबिन छैन, ढाकछोपै छ, होइन? इस्यु आइराखेका छन्, अहिले पनि देखिन्छन्। भन्दाखेरि यो त कस्तो भन्दाखेरि भ्रष्टाचार गर्नको लागि जन्मिएको सरकार हो। भ्रष्टाचार लुकाउन छिप्नाउन आफूले गरेका हिजोका कुकृत्य र आज नयाँ चाहिँ नि गर्दै अगाडि बढ्नको लागि चाहिँ नि बनेको सरकार हो नि त भनेर सबैको ठम्याइ त्यही छ, जनताको सबै क्षेत्र वर्गहरूको। त्यो हुनाले यो कुनै हालतमा यो सरकारको निरन्तरता त हुने कुरै भएन। बहिर्गमन रिजाइनेसन सरकारको हुनै पर्यो। र त्यस पछाडिको कुरा यो चाहिँ अब बल्ल यो चाहिँ के अरे सरकारले अन्धाधुन्द गोली चलाएर निर्दोष व्यक्तिहरूलाई हत्या जुन गरेको छ नि, त्यस विषयमा छानबिन गरेर यथार्थ तटस्थ व्यक्तिहरूलाई ल्याएर, फेरि त्यो आफ्ना भरोटे आफ्ना चाहिँ गोजीका मान्छे ल्याएर होइन, तटस्थ ढङ्गका मान्छेहरू सबै समाजलाई चित्त बुझ्ने मान्छेहरूले तटस्थ ढङ्गले छानबिन गरेर दोषी को हो, यहाँ त दोषी त हुन मचाउनेवाला अब पुलिस प्रहरीभित्र अनि जान त्यहाँ सरकारभित्र सरकारको नीति निर्देशनभित्र अब गोली चलाउने सिडिओले आदेश दिएको थियो कि थिएन भन्ने खालका कुरा पनि सुन्नमा आउँछ। रबर गोली यस्ता त्यस्ता गर्ने भने त्यसरी हत्या किन भए, कसको कसको दोष छ यहाँ, त्यो डायग्नोसिस गरेर अब त्यो सबैलाई कटघरामा उभ्याउनुपर्छ, सजायको भागीदार हुनुपर्छ। यसको समाधान भनेको यसरी हो, किनभने अति भयो, अति भयो र अब जनता मार्दै शासन गर्दै गर्ने क्रूर आजको जमानामा आजको युगमा त्यस्ता क्रूर तानाशाहीहरूलाई हामीले चाहिँ डाइजेस्ट गर्ने कुरा आउँछ। अब जनताले सबैको त यही छ भोइस, सक्दैनौँ डाइजेस्ट गर्न। अब चाहिँ अब आजबाट अब हिजोको चाहिँ त्यत्रो घटनाको अब चाहिँ अब आजबाट कुन तरिकाबाट चाहिँ जाने हो अगाडि त्यो होइन। जेनजी टिमको चाहिँ अब सबैको मलजल हुने स्थिति देखा परेको छ। जेनजी टिममाथि परेको यो चाहिँ क्षतिको सहानुभूतिका कारणले गर्दा मैले सुन्छु मिडियाहरूबाट अरूहरूले पनि चाहिँ साथ सपोर्टको कुराहरू गरिरहेछन्, आफू पनि उपस्थित हुने खालका कुराहरू गरिरहेछन् भने कता जाने हो अब, कति मार्ने, कति क्षति गराउने आजको युगमा। आज विदेशीहरू सारा चाहिँ मिडियाहरू मानवाधिकार कर्मीहरू सबैले चाहिँ यो कुरा राज्य सरकार सञ्चालकलाई दोष दिइरहेछन्, यो ज्यादती भयो होइन, इन्सेकले भनिरहेछ, मानवाधिकार कर्मीले भनिरहेछ, सबैले भनिरहेछ। त्यो हुनाले अब चाहिँ नि अविलम्ब सरकारको बहिर्गमन, नयाँ तटस्थ ढङ्गको चाहिँ के अरे एउटा सरकार होइन, स्वच्छ छवि भएका मान्छेहरू, निष्पक्ष ढङ्गका मान्छेहरू, त्यो त समाजमा पार्टीभित्र पनि छन् त्यस्ता।
त्यस्तो छनौट गरेर उही रिभल्भिङ चेयर, अब यो म र त्यसरी पनि हुनेवाला छैन, यो समाधानै हुन्न यो। त्यसले काम गर्छ भन्ने आश छ त। तिनी त एउटै भयो र मिलोजुलोमा। त्यसो भए हुनाले त्यो ढङ्गको चाहिँ नि गरेर त्यसपछि होइन, त्यस पछाडि अब छानबिन गरेर को को दोषी छन् त्यहाँ जाने कुरा आयो। अब यो हेरेर यो यथास्थितिमा अब मैले सुने पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीको पनि यसमा चाहिँ नि के त भन्दाखेरि जड त अझ त्यहाँ हो, यो बन्द किन गराएको, किन त्यो चाहिँ जे गुखा भन्न खाने हुन्छ मन्त्री भए मान्छेले यो गर्दा आज यो नतिजामा गयो भन्ने कुरो थाहा छैन। अब भन्न अहिले भन्न लाग्छ जस्ता त्यस्तै चाहिँ नि हामीहरूले अब खुला गर्छौँ, हामी चल्न दिन्छौँ भन्ने खालको पनि आछ होइन। तर भनिरहेछ प्रधानमन्त्री बहिर्गमन हुनु, राजीनामा दिने यत्तिका कुरामा फेरि बोलिरहेछ। आज दुनियाँ के बोल्दैछ, यो अतिशयोक्ति भयो, अब यो चाहिँ नि स्वीकार्य हुन सक्दैन, यो सरकार होइन सञ्चालक बहिर्गमन हुनुपर्छ भन्दैछ। उसले चाहिँ अझै पनि ओत गरेको अवस्था देखिन्छ। अब गर्छ आफूले, सञ्चार मन्त्रीको पनि यसमा छ नि त, जड त ऊ हो नि, उसले उहाँबाट चाहिँ एजेन्डा लगेर मन्त्री परिषदबाट कन्भिन्स गराएर कन्भिन्स भएर नतिजामा ल्याएर बन्द गराएको हो। त्यसैको परिणामस्वरूप यो भयो भनेदेखि त यहाँ त चाहिँ नि को को छन् त्यो त छानबिनमा आउनु पर्यो, भूमिका रहन्छ आदेशमा मात्र गरे रहेछ भनेपछि त्यो छानबिनले त्यो भने बच्ने हो, अन्यथा फस्ने हो जो पनि। त्यसो भएर यो त्यहाँ पुग्न जरुरी छ। अब रह्यो कुरा, अब यो स्थितिको चाहिँ नि यो निकै नै दुःखदायी स्थिति निम्त्याउनेमा यी सरकारै हो होइन। हुँदा खाँदाको चलिरहेको सामाजिक सञ्जालहरूलाई ब्यान्ड गर्छु, सबका मुख बोली बन्द गर्छु र म आफूले सोचेको अगाडि बढाएर चलेर जान्छु। चाहे एम्बुस नम्बर चलाम म 500 कोलाई चाहिँ 4000 गराएर को बोल्छ कहाँबाट दबाएर जाने, चाहे चाहिँ मन्त्रीले 1 करोड 79 लाख चाहिँ को केसमा चाहिँ अडियो भिडियोहरू सार्वजनिक भएको छन्, यिनी यिनी हुन् भनेर आइरहेको छ, ढाकछोप भएको छ, एउटा रिजाइनेसन गरेर छुट्टी भइसक्यो, सबको छानबिन सानबिन छ पर्दैन त्यसमा। एउटाले चाहिँ रिजाइनेसन गरेको छन्, ढाकछोप भइरहेछ, छानबिन गरेर सिद्ध भएर त्यो गलत छ त्यो होइन भनेपछि त त्यसले मुक्ति पाउने हो नि त। छानबिनै गर्दैन, जे कुरा आउँछ छानबिन ढाकछोप गर्छ, चाहे भिजिट भिसामा हो, चाहे चाहिँ मतलब चाहिँ अब उहाँ स्पेन जाँदाखेरि गएका मान्छेहरूको कुराहरूमा यत्रो विरोधहरू कुराहरू आएर छानबिनै गर्दैन, गर्दै गर्दैन। यति तानाशाही चाहिने किसिमले चलिरहेछ त उद्देश्य गलत छ। जसरी हुन्छ मान्छे बेचेर हुन्छ कि देशका सम्पत्ति जग्गाहरू बेचेर हुन्छ कि नदीनाला बेचेर हुन्छ कि के गरेर हुन्छ, सीमा बेचेर हुन्छ कि। आज डिफेन्स लिएर सीमाको विषयमा खै उत्रेको कुरा गरेको खै, कूटनीतिक तरिकाले वैचारिक तरिकाले त्यो कुराको डेभलपमेन्ट गरे खै, यसो चुचे नक्सा निकाले जस्तो गर्यो लुकायो, अनि आजसम्म त्यस विषयमा मौनता छ। खासै खासै इन्ट्रेस्टेड छैन नि त। खासै तौर तरिकाले, प्रक्रियागत तरिकाले, कूटनीतिक तरिकाले, वैचारिक तरिकाले डेभलपमेन्ट खै त देख्न पाइएको छैन त। कुरा अगाडि बढाएको झारेपाते गरेर नतिजा के भइरहेछ आज आफ्नै उपस्थितिमा, केपी ओलीकै उपस्थितिमा त्यहाँ चाहिँ मतलब चाहिँ चाइना र चाहिँ के अरे भारतले चाहिँ लिपुलेकको बाटो भएर चाहिँ हामीहरूले चाहिँ बिजनेसको चाहिँ डेभलपमेन्ट गर्ने भनेर सम्झौता गर्छन् होइन। प्रतिक्रिया के छ त, खै त प्रतिकार खै त? आफ्नो पनि कम्तीमा त्यो हुनु राम्रो मान्छु म त, त्यो बाटो हुनु। तर आफ्नो क्षमता थियो हामीले बनाए हुन्थ्यो, हाम्रो भूमिमा हाम्रो क्षमता छैन, अर्काले बनाए ठिक छ, छ नि त। हाम्रा योजनाहरू कतिपय विदेशीहरूले कतिपय सञ्चालन गरेका छन्, गराएका छन् होइन, आयोजनाहरू सञ्चालन भएका त छन्, किनभने हाम्रो क्षमता नभए हुनाले त त्यो पनि त्यही मान्नुहुन्थ्यो, हाम्रो भूमिमा हाम्रो क्षमता नभए हुनाले अरूले गर्ने भए ठिक छ त, बाटो त सबको हो नि। त्यो भए हुनाले त्यही सहमति गरेर होइन, हाम्रो पनि विन विन सिचुएसन सबैको राम्रो हुने गराएर एउटा स्वाभिमान बच्ने गराएर त्यो गर्नमा पनि त आखिरी चाहिए त बाटो न हो। हाम्रो भूमिमा भए पनि बाटो सबैको हुने थियो नि, हाम्रो पनि सहमतिमा भए भए स्वाभिमान बच्थ्यो नि। त्यसमा आफूलाई उपस्थित गराएर आफ्नै अघिल्तिर दुइटाले सम्झौता गर्छन् र चाहिँ नि त्यो गरेरै छाड्ने भनेर, तर हाम्रो प्रतिक्रिया त मैले त कङ्क्रिट त केही पनि देखाएको छैन। भनी टोपले जस्तो गरेर चाहिँ प्रचारमा ल्याएर त भएन, प्रक्रिया प्रोसेसमा गएर हामी यसरी कूटनीतिक तरिकाले वैचारिक तरिकाले त्यहाँ पनि कुरा राख्ने र त्यसको समाधान उसले चाइनाले भनिदियो भारत र नेपालको कुरा तिमीहरूले समाधान गर भनिदियो, सक्यो। मोदीले ठाटठाडे उभिया उभिया हात मिलायो, सक्यो, 5 मिनट बसेर कुरा गर्न दिएन भनेदेखि राष्ट्रियताको निम्ति पनि यसले जति उटपटाङ कुरा गर्न खोजे पनि यो सरकार गरी पुर्याउने खालको छैन, आफूलाई उभ्याएको छँदै छैन। मान्छेलाई भजाउने उखान टुक्का गरेर अर्कालाई चाहिँ प्रभाव पार्न खोज्ने, तर उही रेल चला जस्तै, उही चाहिँ के अरे पानी जहाज चला जस्तै होइन, उही ग्यास पिटिको गरे जस्तै ढाँट, उही ट्विन विस्थापित भइहाल्छ भने जस्तै आज पनि ट्विनबाट मान्छे लडेर मरिरहेछन्। भन्दाखेरि यो ढाँट कुरा गर्नेदेखिबाट अर्को यो चाहिँ प्रधानमन्त्रीबाट त्यही त सिद्ध भइराखेको छ। जनताका आँखामा छारो हाल्ने अनि आफूले चाहिँ ढाँट कुरा गर्ने, अल्मल्याउने, त्यहाँबाट आफू रजाइ गर्ने, आफ्नो चाहिँ स्वार्थ भरिरहने काम भइराखेको छ। यो कतै स्वीकार्य छैन। अब कतै स्वीकार्य छैन। अब यो नतिजामा जानुपर्छ। अब यसमा सबै तर्फबाट, सबै तर्फ देशभरि भएको छ यो। हिजो चाहिँ नि बाहिर जिल्लामा पनि क्षति भएको छ, मरेका छन्, घाइते छन् होइन त भन्दाखेरिमा यो अब रुक्छ। यो चिज चाहिँ नि, यो चिज चाहिँ अब चाहिँ थमथमै आएर थम्मिन्छ। यत्रो क्षति भइसक्यो, यति घाइते भइसके, अब यसको नतिजा दिन पर्दैन, नैतिकता छैन, रिजाइनेसन गर्नुपर्छ यो सरकारले र बल्ल तदर्थ सरकार बनाएर त्यसले चाहिने छानबिन समिति बनाएर छानबिन गरेर तटस्थ कसको कसको यसमा कमी कमजोरी, इन्ट्रेस्ट त सिधा देखिया छ सरकारले। किनभनेदेखि त्यहाँ चाहिँ हाउसमा पस्न जानसम्म सहजता प्रदान गरेछ हिजो आनन्दसँग, सदा रोक्थ्यो यहीँ वरबाट यतैतिर रहन्थे होइन, शान्तिपूर्ण आन्दोलन गर्ने भनेको थिए। आज सहजता प्रदान गरेर जान दिने, गेटबाट छिरेर अगाडि गइसकेपछि त्यहाँ चाहिँ उनीहरूको चाहिँ अब उनीहरूको भनौँ न जबरजस्ती गरे भन्ने पारेर गोली चलाएर मार्ने उद्देश्य त्यही तिनकुनेको चाहिँ घटना जस्तै हो। यो माथि छतमा बसालेर अश्रु ग्यासहरू फालेर बिथोल्ने, त्यहाँबाट जाने अनि आफ्नै चाहिँ घुसपेट मान्छेहरूलाई गराएर अनि त्यसपछि त्यो चाहिँ नि त्यो माथि छतमा बस्या माथि घरमा आगो लाउनु पठाएर आगो लाएर त्यहाँ पत्रकार पनि मरिगयो। अब उहाँ पर कोटेश्वरमा चाहिँ मान्छे मरेको छ गोलीले, त्यसै बाटो हिँड्दा हिँड्दै गयो। यो त के त भन्दाखेरि मान्छेहरूलाई चाहिँ नि आतङ्कित बनाउने के, आतङ्कित बनाएर अमत्थर हुन्छन् कि भन्ने यो तानाशाहीको रवैया हो। यो क्षति गराएर उनीहरूलाई चाहिँ दबाउने तानाशाहीको रवैया हो। यो कतै स्वीकार्य छैन आजको युगमा। आज त लोकतन्त्रको युग हो के र, हाम्रो यहाँ पनि लोकतन्त्र छ अरे व्यवस्था त भनेपछि डिक्टेटर शैलीमा लैजान्छु ढुङ्गे युगमा भनेर चाहिँ जान्छ। अब यत्र आँखा खुलिसके आँखा बन्द हुन्छन्, कतै सम्भव छैन। त्यसो भएर होइन यो दुःखदायी घटनाप्रति पुनः यो विचार व्यक्त गर्ने क्रममा अन्तमा म धेरै कुरा नगरिकन सबैले यसलाई के अरे यो जुन क्षति गरायो, यत्रो आतङ्क गर्यो, मैले भनेका तरिकाबाट यसलाई चाहिने अगाडि बढौँ। सबैले साथ सपोर्ट समर्थन कुन कुन तरिकाले दिन सकिन्छ दिउँ। ती चाहिने जे भनौँ जेनजी टिमहरूलाई पनि अब उनीहरू आज पनि हामीहरू छोड्दैनौँ भनी सुन्नुमा आइरहेछ। तिनको चाहिँ होइन एउटा चाहिँ जुन तरिकाबाट साथ सपोर्ट हुनसक्छ सबैको साथ सपोर्ट रहोस् र चाहिँ हामीले मैले जुन भने यो तरिकाले निकास निकाल्न भनौँ न प्रेसराइज गरोस्, नत्र भने यो चाहिँ नि यो हत्यारा हो, यो हत्याराले त्यो गर्छ, गर्दै गर्दैन नि। हत्याको जगमा उभिएर आएर चलाएको सरकारको प्रमुख छ, मान्छे मारेर आएर जेल भुक्तेर आएर, उसले त खित्री घाँसै छैन मान्छेलाई मार्नलाई त, जहाँ पनि त्यही छ। जिउँदालाई पनि टर्चर गरेर मरेसर गराएको छ। त्यो रवि लामिछानेलाई चाहिँ नि टर्चर बेकार, अनाहक प्रमाण पुष्टि केही देखिन्न, देखान नत्र। अनि चाहिँ त्यसपछि हामी कन्भिन्स हुन्छ, दुनियाँ कन्भिन्स हुन्छ, देखाउनु पनि सक्दैन, खेदिरहेछ, गरे आफ्ना थुप्रा यत्र देखिरहेछ भनेदेखि त यो त अन्याय अत्याचारको पराकाष्ठा होइन। म त भन्छु अब त्यही रवि लामिछानेले ल्याएर जिम्मा दिनुपर्छ। यदि पुष्टि भयो कहीँ कतैबाट छ भनेदेखि देखाउनु पर्यो प्रमाण, त्यसले सजाय पाउनु पर्यो। होइन भनेपछि यो त वीर रहेछ मान्छे त, यो त रवि लामिछानेले त जुन अहिले पनि उद्गारहरू जुन आइरहेछन् जेलभित्रबाट पनि होइन, असाध्यै चाहिँ नि मन छुने खालका कुराहरू व्यवहारहरू देख्दछु म। त्यस्तै मान्छे चाहिएको छ वा सोसर मान्छे चाहियो यहाँ देश चलाउनलाई। यहाँ चाहिँ नि गएर चाहिँ नि त्यहाँ चाहिँ नि लुट्ने, त्यहाँ लुच्ने, त्यहाँ चाहिँ नि राष्ट्रलाई कङ्गाल बनाउने, भएका सम्भावनाहरू अवरोध गर्ने, एउटा देखाइदियोस् त राम्रो काम यो गरे हो भनेर यिनीहरूले लोकतन्त्र प्राप्ति पछाडिको चाहिँ मतलब चाहिँ यो 35 वर्षमा कहाँ उदाहरणीय काम यो भयो भनेर देखाउने जस्तो छ।
लथालिङ्ग भताभुङ्ग एउटा चाहिँ नि स्काई ब्रिज बनाउनुलाई बाटो क्रस गर्ने भनेपछि कति वर्ष लाग्छ? किन त्यो ठेकेदारसित पहिले चाहिँ कुराहरू मिलेर चाहिँ नि किन 50औँ ठेक्का ल्याएको छ त्यसले, अनि त्यसपछि पहिले लेनदेन भइरहेछ, भोलि लेनदेनको कुराहरू छ। अब त्यसलाई पुच्छर ऐँठेर चाँडै गर, राम्रो गर भन्नु पनि सक्दैन सरकारले, उसले पनि गर्दैन। अहिले लथालिङ्ग अहिले पनि पोल गाडेर उभिरहेछन् तिनी कैयौँ दिनदेखि म देख्दैछु। यस्तो विकृति निम्त्याउने सरकार, यस्तो चाहिँ नि आतङ्ककारी आततायी सरकार हुनुहुन्छ, देशले विकास गर्छ, पाउँछ, अगाडि बढ्छ, हुनै हुँदैन। त्यस कारणले स्वच्छ स्वतन्त्र व्यक्तित्वहरूको तदर्थ सरकार बन्नु पर्यो। त्यसले चाहिँ नि निर्वाचन गराउनु पर्यो। त्यो पनि खाका, मैले भने कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचनबाट आउने गरेर खाका बनाएर निर्वाचनमा जानु पर्यो। र चाहिँ नि अब संरचनाहरूमा पनि प्रदेशको संरचना बढी भएको छ होइन, यसलाई पनि अलिकति रिथिङ्क गर्नु पर्यो। त्यो समीक्षा छलफलबाट के गर्ने भने खाका बनाएर त्यहाँ गएर देशलाई अनि राम्रो तरिकाबाट निकासतर्फ लग्न पर्यो। जनता त्राही त्राही भयो, हेर त हत्या यस्तो। अनि एकै दिनमा हामीले आन्दोलन गरे राजा ज्ञानेन्द्रको पालामा 62-63को आन्दोलनमा होइन, त्यो आन्दोलनमा 19 दिने आन्दोलनमा 19 दिन आन्दोलन गर्दा जम्मा 26 जना मान्छे शहादत प्राप्त गरे हुन् पटक पटक गरेर। आज त्योभन्दा बेसी त एकै दिनमा फर्स्ट दिनमा यति अकर्मण्य सरकार, यति असहिष्णु सरकार, यति चाहिँ मतलब चाहिँ आततायी सरकार, यति चाहिँ के अरे त्यस्तो कहिले गर्छ मान्छेलाई चाहिँ त्यसरी सुरुवातकै गर्दा गर्दै चाहिँ नि त्यहाँबाट चाहिँ नि कुराहरू विरोधका कुराहरू आयो भने त्यसलाई एड्रेस गर्न खोज्छ कि त्यहाँबाट भट्ट अलिकति अलिकति साउदिया जस्तो गर्यो, अगाडि बढ्न दिए जस्तो गर्यो, रोक्नु त सक्थ्यो नि। देखाएको थियौँ नि हामीले आजसम्मका आन्दोलनहरू बानेश्वरबाट उता जान पाएको थिए, तर दियो नि, तर दिएर उहाँ गेटबाट छिरिसकेपछि अब यिनीहरूको चाहिँ नि बढी चाहिँ देखाएर उनीहरूले गरेको ज्यादै देखाएर गोली हान्ने। सुरुकै दिनमा त्यत्र मान्छे क्षति भएको छन्। यो त चाहिँ के अरे, यो त चाहिँ राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय इस्यु भयो। कति घटनाक्रमहरू हुन्छन्, तर चाहिँ नि यसरी चाहिँ सरकारले ज्यादती तरिकाबाट गर्दैन नि। स्टेप बाई स्टेप हुन्छ नि हरेक चिज, 1 2 3 4 आउँछ, एकैचोटि 4 5 आउँछ र 100 त आन्न नि एकैचोटि त हो। त्यस कारणले यसले ज्यादती गरेकै हो। त्यसो हुनाले यसलाई यसरी यसरी हेरौँ। पुनः अन्तमा म फेरि यी भनौँ न शहादत प्राप्त गर्ने होनहार युवाहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र ती घाइतेहरूको प्रति स्वास्थ्य लाभको कामना पुनः पुनः गर्छु। र अब उपरान्त राज्यले रिथिङ्क गरेर गर्नुपर्ने कुराहरू हामीले राखेका सुझावहरू अनुरूप अब यो मिडियाहरूले त खुला त गर्न पर्यो, त्यसमा त ढिलै गर्नु भएन। अब बाँकीको कुरामा राज्यले पाउने निकासमा यी आततायीहरूले निकास दिनैपर्छ र चाहिँ नयाँ स्वरूप तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म यहाँतिर आज यति राख्दै आफ्ना विचारहरूलाई यहीँ अन्त्य गर्छु। फेरि अर्को के अरे चरणमा भेटघाट गरौँला। नमस्कार, म देवीराम खनाल।